नमस्कार, अन्यगासेयो। आज पनि म तपाईहरुलाई नयाँ ग्रामर लिएर उपस्थित भइसकेको छु, कोरियन ग्रामर। त्यसमा चाहिँ आज हाम्रो ग्रामरको हाम्रो टपिक के छ त भन्दा नाउन प्लस इ गा आनिएयो। नाउन प्लस इ गा आनिएयो। यसको अर्थ के हो त? यसको अर्थ के हो त भन्दा होइन भन्ने कुरा जनाउँछ है त। अनि इ गाले चाहिँ हाम्रो के जनाउँथ्यो त? अस्तिको क्लासमा हामीले के पढेका थियौँ? नाउन प्लस इ र गाले चाहिँ हाम्रो के जनाउँछ त भन्दा ले चाहिँ, ले चाहिँ भन्ने कुरा जनाउँछ। सेन्टेन्समा आउँदाखेरि नाउनको पछाडिपट्टि चाहिँ चारवटा चाहिँ हाम्रो अनिवार्य यस्तो ग्रामरहरू जोडेर आएको हुन्छ, जसमा चाहिँ के के थियो त? इ, गा, उन, नुन। यो चारवटा चाहिँ अनिवार्य रूपमा सब्जेक्टमा जोडिएर आएको हुन्छ है त। नाउनमा सब्जेक्टमा हुन्छ, अर्को चाहिँ नाउनमा हुन्छ। अब जे भयो भने पनि नाउन सब्जेक्ट छ भने त्यसमा जोडेर आउने भयो, नाउन मात्र छ भने त्यसमा पनि जोडेर आउने भयो है त। अब यसमा के छ भन्दाखेरि इ र गाले चाहिँ ले भन्ने पनि जनाउँछ, ले भन्ने पनि जनाउँछ। उन र नुनले चाहिँ अलि चाहिँ भन्ने जनाउँछ है त। यसले चाहिँ ले पनि जनाउने भयो, चाहिँ पनि जनाउने भयो। यसले चाहिँ उन र नुनले चाहिँ अन्ली चाहिँ मात्रै जनाउने भयो है त। अब हामीले आज चाहिँ यो उन र नुनको बारेमा पढ्दैनौँ, हामीले के पढ्छौँ? इ र गाको पढ्छौँ है त। नाउन प्लस इ गा ले चाहिँ, यो हो ग्रामर। अब यसमा चाहिँ आज हामी यो इ र गा ले चाहिँ भनेर हामी पढ्दैनौँ है त। तपाईहरुलाई मैले पहिलाको सम्झाइदिएँ मात्रै। अब आज चाहिँ हामी यो होइन भनेर पढ्छौँ है त। जस्तो यो नाउनको पछाडि लाग्ने भएपछि कुनै पनि कुराको एउटा नाउन लेखौँ, कुनै पनि नाउन, जस्तो छिप। अब छिपको पछाडि यो आनिएयो भन्ने लाग्ने भयो। यसको अर्थ नाउन हो नि त, छिप होइन त। नाउनको पछाडिपट्टि आनिएयो लाग्ने भयो, इ गा आनिएयो। अब हामीले यो नाउन र नाउनमा इ र गा लगाउँदाखेरि इ कुनमा गा कुनमा लगाएका थियौँ त भन्दा तल फाच्छिम छ भने चाहिँ हामीले इ लगाएको थियौँ, फाच्छिम छैन भने चाहिँ हामीले गा लगाएको थियौँ होइन त। जस्तो फाच्छिम भएमा इ, फाच्छिम नभएमा गा, हामीले यसरी पढेका थियौँ। अब यस्तो जसमा एउटा एउटा उदाहरण लेखौँ ल। फाच्छिम भएमा जस्तो छिपको तल फाच्छिम छ, फाच्छिमको पछाडिपट्टि के लाउनु पर्छ भन्दा इ लाउनु पर्यो। अब यसमा हाम्रो फाच्छिम नभएकोमा चाहिँ के छ त एउटा भन्दा जस्तो फादा, फादा भनेको समुद्र होइन त, छिप भनेको घर, फादा भनेको समुद्र। यसमा चाहिँ छिपमा इ लाग्ने भयो, फादामा गा लाग्ने भयो है त। यसरी हामीले पढेको थियौँ इ र गा कसरी लगाउने भन्दा फाच्छिम भएमा इ, फाच्छिम नभएमा गा भनेर लगाउँथ्यौँ। अब यसमा पनि सेम हो, तपाईँहरू इ गा आनियो लगाउँदाखेरि तल फाच्छिम छ भने इ आनियो, फाच्छिम छैन भने गा आनियो है त। अब यसमै टेकेर हामी सेन्टेन्स बनाएर हेरौँ। मेरो नाम कृष्ण हो, तर अब म यसलाई आनियो भन्ने हामी नेगेटिभ कुरा गर्दैछौँ। आनियो भन्ने शब्द चाहिँ कसरी आनियो भएको भन्दाखेरि यो आनिदा भन्ने शब्द हो। खासमा आनिदा यो एउटा भिएसटी हो, भिएसटीबाट बनेको शब्द हो आनियो है त। यसले चाहिँ जहिले पनि फुजौङचक भनेको नेगेटिभ जनाउँछ, आनियो भनेको नेगेटिभ हो। अब यसमा मेरो नाम चाहिँ हरिकृष्ण, कृष्ण होइन भन्नको लागि मैले मेरो नाम के हो त? नाउन हो। नाउनको पछाडिपट्टि म इ र गा आनियो लगाएर त्यसलाई चाहिँ म सेन्टेन्स बनाउँछु है त। मेरो नाम कृष्ण होइन, कृष्ण होइन है त। अब यसलाई हामीले कोरियनमा लेखौँ है त। छेलाई मेरोलाई के भन्छ त? छे।
हामीले पढेको थियौँ हिजो छेगा नेगा नुगा, गा लाग्दाखेरि के हुन्छ त? छेगा नेगा नुगा, त्यो तिनटामा चाहिँ त्यसरी युज हुन्छ भनेर हामीले पढाएको थियौँ। त्यसमा हामीले छे मेरो नामलाई के भन्छ त? इरुम। अब यसमा हामीले इरुमलाई के लगाउनु पर्यो त? उन र नुन लगाउनु पर्यो। किन भन्दा मेरो नाम चाहिँ भनेर नेपालीमा भन्दाखेरि इरुमको पछाडिपट्टि एउटा न एउटा जोड्नुपर्छ है त, सब्जेक्टको पछाडिपट्टि। त्यही भएर चाहिँ सब्जेक्ट के हो त? इरुम हो नि होइन त? छे इरुमुन। अब यसमा चाहिँ इरुम चाहिँ लगाउनु पर्यो कि इरुममा चाहिँ पछाडिपट्टि उन र नुन चाहिँ लाउनु पर्यो। छे इरुमुन 크리스이나, 크리스이나। अब होइन भन्नको लागि के लगाउनु पर्यो? मेरोमा फाछिम छैन, मेरो नाममा फाछिम नभएपछि अब गा लाउने। कृष्णका आनियो, मेरो नाम चाहिँ कृष्ण होइन। क्लियर छ नि? यसले जहिले पनि नेगेटिभ जनाउने भयो। अब मेरो नाम चाहिँ कृष्ण हो भनेको भए के हुन्थ्यो त? हामीले हिजो पढे अनुसार, अस्ति पढे अनुसार छे इरुमुन 크리스나입니다। 크리스나입니다। यसलाई चाहिँ इ र गा लाउनु पर्दैन, कृष्णका इम्निदा भन्नु पर्दैन। पोजिटिभ सेन्टेन्स हो, त्यही भएर यसलाई मैले लगाइनँ है त। अब हामी अर्को एउटा केही सेन्टेन्स त्यस्तै बनाएर हेरौँ है त। जस्तो त्यहाँ पर एउटा कोही मान्छे छ, त्यो मान्छे चाहिँ मेरो साथी होइन भन्नु पर्यो है त। त्यो मान्छे मेरो साथी होइन, त्यो मान्छे मेरो साथी होइन। खु सारामी, त्यसलाई के भन्छ त भन्दा खु, खु अब मान्छेलाई के भन्छ? साराम। खु साराम, सारामको पछाडि इ र गा लाउनु पर्यो। खु सारामी छे साथीलाई के भन्छ? छिङ्गु, छिङ्गु गा। अब छिङ्गु नाउन भएपछि के हो? त्यसको पछाडि गा लाउनु पर्यो। अब होइनलाई आनियो, त्यो मान्छे चाहिँ मेरो साथी होइन। क्लियर भयो? त्यो मान्छे मेरो साथी होइन, नेगेटिभ सेन्टेन्स भयो सिधै, होइन त? अब बाटामा गइरहेछ, कुनै घर देखियो, कोही मान्छेले मलाई सोध्यो त्यो तेरो घर हो भनेर सोध्यो। अब मैले त्यो मेरो घर होइन भन्छु। त्यो मेरो घर होइन। अब यसलाई के भन्ने त? 그거 제 집이 아니에요। त्यो मेरो घर होइन। 그거는 यसरी नुन लाएर भन्दा पनि भयो त। 그거는 제 집이 아니에요। त्यो चाहिँ मेरो घरै होइन, मेरो घर होइन, यसरी भन्न सकियो है त। अब जब पनि अरू पनि दुई तिनवटा तपाईँलाई नाउनमा ओन्ली म नाउन मात्रै लगाएर इ र गा लगाएर सेन्टेन्स नबनाई नाउनमा इ गा लगाएर भन्छु है त। 라디오가 아니에요। रेडियो होइन। 라디오가 아니에요। 크리스나 아니에요। 크리스나가 아니에요। कृष्ण होइन। खिजा, खिजा भनेको पत्रकार।
기자가 아니에요. पत्रकार होइन। 선생님이 아니에요. 선생님이 아니에요. यसमा 이 लायो। शिक्षक होइन। 친구가 아니에요. साथी होइन। 화장실이 아니에요. टोयलेट होइन। टोयलेट होइन। सरोजुगा 아니에요. सरोज होइन। अब को नेपालको मान्छे होइन भन्नलाई नेपारिन। नेपारिन भनेको नि नेपाल मान्छे नै हो है, नेपालको मान्छे नै हो। अब यसलाई चाहिँ हामी नेपाल सारामी 아니에요. नेपाली होइन। यसले चाहिँ के जनायो त सबै होइन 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 नेगेटिभमा जनायो है त। अब आज चाहिँ हामीले नाउन पछि गा 아니에요को बारेमा पढ्यौँ। यसमा चाहिँ हामीले सबै नेगेटिभमा मात्रै जनाउँछ। कुनै पनि कुरा होइन भन्नको लागि नाउनको पछाडिपट्टि 이 र गा लगाएर 아니에요 जोडेर चाहिँ शब्दहरू बनाइन्छ। यसरी आएको शब्दहरू चाहिँ हामीले नेगेटिभ हो भनेर सजिलो बुझ्न सक्छौँ। आजलाई चाहिँ मैले तपाईँहरूलाई यहाँसम्म यति मात्रै पढाएँ। अब म नेक्स्ट क्लासमा फेरि अर्को ग्रामर लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि पढिरहनुहोस्, आफ्नो पढाइलाई अझ सुधार गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। हस्त, धन्यवाद। 감사합니다।